हेलो हाई नमस्कार दर्शकबिनहरू, तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दर्शकबिनहरू, आज चाहिँ म देवी थानमा छु। दर्शकबिनहरू, आज चाहिँ हाम्रो मम्मी र भतिजो संयोगको भाकल थियो, त्यही भएर हामी भाकल बुझाउन आएको छौँ देवी थानमा। देवी थानमा छौँ अहिले, पूजा गर्न लागिरहेको छौँ। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँको पनि भाकल रहेछ र उहाँ पनि भाकल बुझाउन आउनु भएको रहेछ देवी थानमा। एकैचोटि आजको पूजा देवी थानमा गराइ भइरहेछ। उहाँ अङ्कल हुनुहुन्छ, यता दाजु माइला दाई। हाम्रो चाहिँ मम्मी बाटोमा आउनुहुँदैछ। अलिक थोरै मम्मी चाहिँ हिँड्नु सक्नुहुन्न, हामी चाहिँ अलिक अगाडि आएको यहाँ देवी थानमा सरसफाइ यता त्यता थानहरू बनाउनुको लागि भनेर अगाडि आएको। तर अहिले चाहिँ गाउँको अङ्कल हुनुहुन्छ, उहाँले गरिसकेपछि हामी चाहिँ गर्नेछौँ।
गरिकन ध्वजालिङ्ग पाती भेटी कुण्ड गरिकन जोर परवाले तिमीले सेवा दिनु आइरहेको, तिमीले सेवा दिइरहेको छ। मनुष्य भने अन्जन अन्जन दिएको सदन गरिदिदेऊ भनिकन हेर परमेश्वर मङ्गला देवी ठकुरानी तिमीसँग बल मागिरहेछ। नहाई दही गरिकन ध्वजालिङ्ग पाती भेटी चोखो नृत्य गरिकन तिमीले सेवा दिइरहेको छ। हेर परमेश्वर मङ्गला देवी रक्षा गर, देशन मसन दूर पर पर हटाइदेऊ भनिकन तिमीले बल मागिरहेछ। शत्रु दुश्मन पर पर हटाइदेऊ भनिकन तिमीसँग बल मागिरहेछ। हेर परमेश्वर मङ्गला देवी रक्षा गर। छिटो छिटो बनाउँदा धेरै पनि बनाउनु हुँदैन। ल माइलाई नै ल्याऊ है, छिटो छिटो गरौँ न, तिमीहरूलाई पनि ढिलो हुन्छ।
ए यहाँ अङ्कलले चाहिँ आफ्नो भाकल म छिटो छिटो बुझाउँछु, त्यसपछि तपाईँहरूको पालो आउँछ भनिरहनु भएको छ।
हेर परमेश्वर मङ्गला देवी ठकुरानी रक्षा गर, तिमीलाई दुःख सुख सुनहरी पन्छीले तिमीलाई सेवा दिइरहेको छ।
यता चाहिँ अङ्कलले धुपहरू लाउनु हुँदैछ, उहाँको भाकल बुझाउनुलाई यहाँ परिवार छ।
हेर परमेश्वर मङ्गला देवी तिमीले अन्जन सेवा दिइदेऊ भनिकन परमेश्वर मङ्गला देवी तिमीसँग बल मागिरहेको छ।
उतातिर चाहिँ हाम्रो मम्मी भर्खर आइरहनु भएको छ, उहाँमा बसिरहनु भएको छ। मम्मी र संयोग भतिजोको भाकल उहाँ पर बसिरहनु भएको छ।
हेर परमेश्वर शत्रु दुश्मन हटाइदेऊ, देशन मसन हेर पर पर हटाइदेऊ भनिकन तिमीसँग बल मागिरहेको छ।
यहाँनिर थानभित्र छु म चाहिँ,
हेर परमेश्वर मेरो घाँटीको समस्या रोग छ र तिमीले नि अब बिहान बिहान पुकार्ने गरिरहेको घाँटीको रोग निको पारिदेऊ भनिकन हेर परमेश्वर मङ्गलादेवी तिमीसँग बल मागिरहेको छ।
यहाँनिर।
हेर परमेश्वर
अङ्कल यहाँ अलिक धुवा आउने छ कि यो चाहिँ यति हाल्नु न अलिक धुप।
हजुर ए यत्र बेला छँदैछ नि त, आफ्नो भाकल त मजाले बुझाउनुहोस् न अङ्कल।
परमेश्वर मङ्गलादेवी ठकुरानी रक्षा गर।
यसरी चाहिँ यो ठुलो एउटा रुख छ, यसको फेदमा चाहिँ
परमेश्वर तिमीसँग बल मागिरहेको हेर परमेश्वर मेरो घाँटीको समस्याले रोग भएको कारणले निको पारिदेऊ भनिकन तिमीले सम्झेको थिएँ र तिम्रो भाकल बुझाउन आइरहेको हेर परमेश्वर रक्षा गर।
यसरी थान छ, देवी थान। हामी सधैँ मानेको, यो कति साल के भयो भन्ने कुराहरू थाहै छैन। यो हाम्रो पुर्खाहरूलाई पहिल्यैदेखि नै मानिलिएको।
हेर परमेश्वर ती राखिदेऊ दुश्मन शत्रुहरू, त्यो दुश्मन शत्रुहरूको नाश गरिदेऊ
मम्मी
हजुर
भनिकन हेर परमेश्वर
आउनुभयो,
हजुर,
ठकुरानी मङ्गलादेवी तिमीसँग बल मागिरहेको छ।
हाम्रो मम्मी र भाकल बुझाउन आइसक्नु भएको छ।
हेर परमेश्वर रक्षा गर, देशन मसन भूत प्रेत पर पर हटाइदेऊ भनिकन तिमीसँग बल मागिरहेको छ। हेर परमेश्वर
त्यहीँ बस्नुहोस् न, त्यहीँ बस्नुहोस् न।
अप्ठ्यारो भयो,
अब तपाईँको परिवार मनाउने काम बिस्तारै गर्नु न मजाले नि।
परेवा मनाउने काम
यहाँनिर चाहिँ अब अङ्कलले धुपहरू लगाइसकेको छ, अब परेवा मनाउने काम गरिरहनु भएको छ। यसरी अलिकति थान साँघुरो, अलिकति भिराइलो अप्ठ्यारो ठाउँमा यस्तो छ ठाउँ यताको जग्गा चाहिँ, त्यही भएर अनि अलिकति यहाँ म टाढोबाट, अलिक टाढोबाट गर्नु पाए भिडियो राम्रो हुन्थ्यो। अलिक नजिकै भएँ, अलिक ठाउँ छैन, टाढोबाट खिच्नु, साँघुरो ठाउँ भएकोले।
अलिक साँघुरो ठाउँ भएको कारणले गर्दा अलिकति
हजुर हजुर, अलिक भिडियो गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, तैपनि केही छैन,
सम्झेको थिएँ र तिम्रो भाकल बुझाउनु सुनहरी पन्छी परेवाले तिमीले सेवा दिने भइरहेको थियो। हेर परमेश्वर नुहाई धुवाई गरिकन ध्वजालिङ्ग पाती भेटी कुण्ड गरिकन हेर परमेश्वर चोखो नृत्य गरिकन तिमीसँग तिम्रो सेवा दिन आइरहेको हेर परमेश्वर अनि उफ्रेको उफ्रेकै त्यो त।
छोडिदिनु न, त्यहीँ खनाइदिनु न पानी अलिअलि। कस्तो पनि मान्दैन हौ, मान्दैन त, फुतुटुटु गर्दै।
गर्छ। अलिअलि हातबाट छम्की जस्तो गर्नु न, पानी मान्यो, अगाडिको मान्यो, पछाडिको बाँकी, अब मानिहाल्छ नि।
अर्को त मान्यो, अगाडिको चाहिँ हेर न भुस्किन्छ पो।
यहाँ कान्छा अङ्कलको चाहिँ पूजा गरिसक्नु भएको छ।
यो पनि न।
अब गरिसकेर अब फेरि हाम्रो
ऊ त्यताको यताको नि ल्याउनु त म हाल्छु, ल्याउनु त
पूजा गर्नुको लागि चाहिँ यो थान फेरि सरसफाइ गर्दै गरेको छ यसरी।
त्यो क्या।
अब नकाटा समय उताको यसरी चाहिँ सरसफाइ गरिरहनु भएको छ मम्मी दाईहरू। उता कान्छा अङ्कलले चाहिँ उतातिर अब आफ्नो भाकलहरू बुझाइसक्नु भएको छ। थानहरू बनाउने काम भइरहेछ। यता चाहिँ
Uncle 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 uncle,
सम्यक र बाबा छोराकोले बनाउनुहुन्छ।
देवी थानको।
यसरी बनाएर सुर थानहरू थापिरहनु भएको छ दाइले। अघि चाहिँ अङ्कलले सुरुमा गरेर गइसक्नुभयो। यहाँ माथि पर्छ अलिकति, यो आँट देखिँदैन जङ्गलभित्र। उहाँ अङ्कलको घर चाहिँ, काकाको घर चाहिँ। यहाँ चाहिँ धुपसुप हाल्नको लागि आगो बालिरहेको छ। यहाँनिर मम्मी हुनुहुन्छ, मम्मी र भतिजो संयोगको छ, खास गरी भाकल हो। हामी चाहिँ सहयोगी
Uncle
देवीको सेवा गर्न के अरे यसरी सुरु गरिरहेको छौँ हामीले।
uncle हेलो हाई, म यहाँ छु अनि म चाहिँ पूजा गर्न गइरहेको छु। सम्पूर्णहरूलाई नमस्ते छ राजन राई च्यानलमा।
ठुलोको त डन्ठी त अलिक चिप्नु पर्दैन।
अनि आज हामी देवी थान आएको छौँ। हेर्न सक्छ देवी थान होइन। देवी थानको उत्पत्ति कहिले भयो कसैलाई केही थाहा छैन। र यो गाह्रोहरू भन्ने यो गाह्रोहरूको धेरै पुरानो, धेरै भनौँ न 200 400 500 600 वर्षको। अनि यिनीहरू यी यसरी बनाएको छ। झन् यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आउनुहोस् त, यहाँ हेर्नुहोस् त। झन् यो छाता कसरी बनायो केही थाहा छैन।
सम्झेछौ?
यस्तो छ, हेर्न सक्नुहुन्छ। छाता के गरेर बनायो कसरी बनायो केही थाहा छैन।
यता चाहिँ मम्मी पनि जानुहुँदैछ थानमा। भन न भन।
त्यसैले हामीले चाहिँ यो बुझिरहेको देवी थान हो।
बेसी पैसा चढाइसकेको
अनि यो काठ हेर्न सक्नुहुन्छ, यो काठ अझै पनि खबिएको छ।
मनुमा लिएर
आँटेको त आमा फुल चढाइदिनु त।
अरू काठ भए योतिर मक्केर पनि केहरू गइसक्छ, तर यो काठ अझै पनि छ, धेरै बलियो छ, यो शक्तिले हो। र अब यो चाहिँ धेरै पुरानो हामीले मान्दै आएको देवी थान हो। र यहाँ चाहेको आफ्नो भावनाहरू, आफ्नो इच्छाहरू राखेको पनि पुरा हुन्छ।
हो होइन त
त्यसैले म पनि पूजा गर्न गइरहेको छु।
दर्शकबिनहरू होइन, दर्शकबिनहरू पनि भन न। यसरी सुरु भइरहेछ।
अङ्कल, ए अङ्कल चाहिँ खै छ म त मर्निङमा टिकट गरेर ल, अनि जोड्नु ल घन्टीको छाता बहुमूल्य।
उसले त डन्ठी चाहिँ फालिहालेछ र।
यसरी चाहिँ देवीको पूजा, देवीको सेवा गर्न आएको। यसरी थानहरू सबै रेडी गर्दैछन्। मम्मीले भेटी पैसा चढाउनु हुँदैछ। दाजु, मम्मी, भतिजो, संयोग सबैले मिलेर यसरी हामी चाहिँ सेवा गरिरहेको छौँ। म चाहिँ यतातिर थोरै चाहिँ अब भिडियो एउटा ब्लग बनाउँ भनेर बनाइरहेको छु।
कोइला ल्याउने
यो ब्लगलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट, नयाँ छु च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। धुपहरू लाउने कार्यक्रम अगाडि बढाइरहनु भएको छ दाजुले। भाकल बुझाउनु हुँदैछ सम्यक भतिजो र यता मम्मीको। मम्मी हजुर, अनि धुप लाउँदा त तपाईँ पनि नमस्कार गर्नु नि।
अब
मम्मी चाहिँ यहाँनिर बसिरहनु भएको छ।
लाओस् न पहिला।
अनि यहाँ यसरी पूजा भइरहेछ, गरिरहेछ दर्शकबिनहरू, देवी पूजा।
पाती चाहिँ चढायो।
हजुर, ऊ चढाएको त लिएको छ त। यसरी फाइनल रूपमा यसरी चाहिँ अहिले धुप लाउने कार्यक्रम भइरहेछ।
दुःख मनमा तपाईँलाई सत्कार गर्न आएको छौँ,
मम्मी र यहाँ संयोगको भाकल दाजु माइला दाइले बुझाइदिनु हुँदैछ।
रक्षा गरिदिनु होला सबैलाई।
उहाँहरू पनि मनमा नै उहाँहरूको भाकलबारे बरबराइरहनु भएको छ।
तपाईँलाई त्यो परिवार लिएर तपाईँको गोसाइलाई मङ्गल देवीलाई सुरक्षा गरिदिनु होला।
नमस्कार गरेर उता मम्मीले पनि नमस्कार गरेर, यता संयोग भतिजो संयोग राईले पनि नमस्कार गरिरहेका छन्। मङ्गला देवीले चिताएका कामहरू सम्पूर्ण कामहरू पुरा गरिदिउन् भन्न चाहन्छु म पनि।
बनाउनु पर्छ हौ। तर कहाँ खै उहाँ
मेरो
त
मम्मी भतिजो संयोग साथै घरको सम्पूर्ण परिवारलाई मङ्गला देवीले रक्षा गरिदिउन्, सबैलाई सन्चो सुबिस्ता राखिदिउन्, सबैको चिताएका कामहरू पुरा गरिदिउन्
फुलीले धुवा निकाल्नुपर्छ। कस्तो
भन्छु म पनि देवीलाई।
मलाई माफ गरिदिनु होला।
त्यो पल्लोको त्यहाँ
मङ्गला देवी
त्यसलाई यहाँ
यसरी
यहाँ आइसक्यो।
उता अलिक फाल्टो फाल्टै बनाउनुपर्छ।
अब के गर्नुहुने तपाईँहरूले के छ
मम्मीहरू पनि एकछिन उ गर्नु न,
लाउनु हुने? यहाँ मैले फाल्टै राखिदिएको छु कि
धुप आगो छैन,
छ त नि हौ।
मम्मीले धुप लगाइरहनु भएको छ।
अर्को के हो?
करिब करिब फैलिने रूपमा अब चाहिँ धुप लाउने कार्यक्रमहरू चलिरहेछ र धुप लाउने कार्यक्रम सँगसँगै कार्यक्रम सिद्धिनु पनि लागेको छ। अब परेवाहरू बनाउने काम होला। दाजुले भाकलहरू सुनाइदिइरहेको छ, त्यही पनि अब स्वयं भाकल गरेकै मान्छेले पनि धुप लाउनुहोस् भनेर लाउँछु भनेर लाउनु हुँदैछ मम्मीहरू संयोगले,
परिवार उनीहरूले
भतिजो संयोगले। हजुर, परिवारभित्रै लगेर माठाहरू नि सर्वसुनु धुए जस्तो बनाइदिने होइन, अनि टिका सिका लगाइदिने अबिर सबिर।
परिवार
त्यसपछि दाजु चाहिँ परिवार लिएर जानुहुँदैछ।
उतामा आगो छैन,
अहिले चाहिँ संयोगले चाहिँ परेवा मनाउने काम गरिरहेको छ। परेवा मनाउने काम यसरी गरिरहनु भएको छ। मान्यो? लु मजाले मान्यो है। लु अब संयोग यता त सर बाबाले भोग दिनुहुन्छ।
अब
आगो यसले धुप लाउनुपर्छ। आगो
के सिकाउनु नि, काटेर यहाँ टाउको राख्नु उहाँ गर्नु भनेर। अब
टाउको उमा राख न माथि।
भोग दिने काम भइरहेछ। यसरी भोग दिइरहेछ परिवारले। करिब करिब अब आजको भाकल बुझाउन आउनुभएको करिब करिब पुरा हुन लागेको छ।
यो लाइन
सिधा बस न समय, यता सिधा त सक्यो त, मानिसकेको काट्दै गर न,
पर्दैन लाउँदा अब बनाएको सिधा बसेर
भोग देऊ। दाइले भन्यो भने तपाईँले पो लाउनु त मम्मी। धुपला अब अन्तिम धुप
लाउनु
लाएर भाकल पुरा गरिसक्नु भएको छ। सबै भोगसोम दिइसक्नु भएको छ। अब चाहिँ अन्तिम धुप लाएर पूजा आफ्नो भाकल बुझाएको बुझाइसक्नुहुनेछ। अब यो अन्तिम धुप हो। अहिले चाहिँ
भाकल आफूले गर्दा भन्ने।
ठ्याक्क आफ्नो आफ्नो भाकलवालाहरूले अहिले चाहिँ अन्तिम धुप लगाइरहनु भएको छ। दर्शकबिनहरू, यो भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। आजको विशेष भिडियो भनेको त थाहा भइहाल्यो, देवी पूजा, देवीको भाकल बुझाउने के अरे भ्लग बनाएको थिएँ। यो भ्लगलाई यहीँ अन्तिम गर्छु। बाँकी फेरि अर्को भ्लग अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।